मेरो खुसी तिम्रा लागि किन यति भार भयो, चखेवाको जोडी हाम्रो किन तार तार भयो। मेरो खुसी तिम्रा लागि किन यति भार भयो, चखेवाको जोडी हाम्रो किन तार तार भयो। दुख्दा मलाई अलिकति सलबलाउने आँखाहरू, दुख्दा मलाई अलिकति सलबलाउने आँखाहरू, काटिँदा नि चाल नहुने किन तरबार भयो। मेरो खुसी तिम्रा लागि किन यति भार भयो, चखेवाको माया हाम्रो किन तार तार भयो। सुन्न कति आतुर हुन्थे मेरा मनका कथा व्यथा, सुन्न कति आतुर हुन्थे मेरा मनका कथा व्यथा। अमृत लाग्ने बोली आज किन चित्कार भयो। मेरो खुसी तिम्रा लागि किन यति भार भयो, चखेवाको माया हाम्रो किन तार तार भयो। सजाएछु तिमलाई मैले फुलै फुलको बगैँचामा, सजाएछु मैले तिमलाई फुलै फुलको बगैँचामा। हामी डुल्ने फुलबारी किन काँडे झार भयो। मेरो खुसी तिम्रा लागि किन यति भार भयो, चखेवाको माया हाम्रो किन तार तार भयो। दुःख पनि सुख लाग्थ्यो पीडाहरू बाँड्न पाउँदा, दुःख पनि सुख लाग्थ्यो पीडाहरू बाँड्न पाउँदा। त्यही हाम्रो चोखो माया किन छेकबार भयो। मेरो खुसी तिम्रा लागि किन यति भार भयो, चखेवाको माया हाम्रो किन तार तार भयो। चखेवाको जोडी हाम्रो किन तार तार भयो, तार तार भयो। नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन। जगाउने नेपाली जनमनहरूमा माया भाषाको, जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको, समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नारा लिएर स्रष्टा र स्रष्टाहरूका सिर्जनाहरूको सम्मान हुने स्थान समकालीन साहित्य समाजको यो फेसबुक लाइभमा यहाँहरू सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई साहित्यिक अभिवादन टक्राउन चाहन्छु। म अलख निरन्जन लोहार, भारतको राजकोट सहरबाट। यसभन्दा अघिका लाइभहरू जस्तै आजको लाइभलाई पनि यहाँहरूले पक्कै पनि एक लाइक, कमेन्ट अनि सेयर गरेर साथमै आफ्ना अमूल्य रचनाहरू, गीत, गजल, कविताहरू राखेर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी समकालीन साहित्य समाजको फेसबूक लाइभबाट निरन्तर यहाँहरू समक्ष हप्ताको सातै दिन उपस्थित भइराखेका छौँ। 2069 सालमा नेपाल सरकारमा दर्ता भएर निरन्तर आफ्ना साहित्यिक कार्यक्रमहरू चलाइरहेको यो समकालीन साहित्य समाजको आगनीमा हामी नियमित रूपमा यहाँहरू समक्ष उपस्थित भइराखेका छौँ। हामीले समकालीन साहित्य समाजको तर्फबाट त्रैमासिक रूपमा आफन्त पत्रिका पनि यहाँहरू समक्ष पस्किराखेका छौँ र निरन्तर रूपमा यो पेजमा अनि हाम्रो ग्रुपमा प्रकाशित भएका धेरैभन्दा धेरै रचनाहरूलाई पनि हामीले त्यसमा समेट्ने प्रयास निरन्तर गरिराखेका छौँ। त्यसकारणले पक्कै पनि यहाँहरूले आफ्ना रचनाहरूलाई बढीभन्दा बढी समकालीन साहित्य समाजको पेजमा राख्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ र यहाँहरूका रचनाहरूलाई पक्कै पनि हामीले यहाँ स्थान दिने प्रयास गरिरहनेछौँ र गरिरहेका छौँ। हामी निरन्तर रूपमा लाइभ लिएर प्रस्तुत भइरहेका छौँ। आइतबार कुमारी चेम्जोङ विस्मृतिजी हाम्रो हल्दीबारी झापाबाट आउनुहुन्छ, अब्बल कार्यक्रम प्रस्तुत हुनुहुन्छ, मिठो स्वरकी धनी हुन्छ। उहाँका गजलहरूका हामी धेरै धेरै स्रष्टाहरू कायल पनि छौँ। साह्रै मिठो मार्मिक तरिकाले गजल गाउनुहुन्छ हाम्रो कुमारी चेम्जोङ विस्मृतिजी। हाम्रो आइतबारको समकालीनको लाइभ लिएर आउनुहुन्छ उहाँले। सोमबार भरतपुर चितवनबाट मिरा बराल बहिनी आउनुहुन्छ र मङ्गलबार बिमलाचन्द सानु काठमाडौँबाट फेसबुक लाइभ ल्याएर हाम्रो समकालीन साहित्यको पेजबाट यहाँहरू समक्ष उपस्थित भइरहनु भएको छ। र बुधबार म अलख निरन्जन लोहार भारतको राजकोट सहरबाट, मेरो प्रिय मन मिनबहादुर थापा मिलन टिकापुर कैलालीबाट र बेङ्गलोर भारतबाट हाम्रो प्रिय कार्यक्रम प्रस्तुता भूमिराज तिमिल सेना पुनर्जन्म सर यहाँहरू समक्ष उपस्थित हुनुहुन्छ। र बिहिबार हाम्रो कञ्चनपुरबाट बहिनी सानु जोशी आउनुहुन्छ र शुक्रबार अपेक्षा चन्द सरु, सायद उहाँको यो शुक्रबारको पहिलो बसाइ हुनेछ, यो पहिलो बसाइमा शुक्रबार उहाँ आउनुहुनेछ र शनिबार सरू रोकाहा सुनसरीबाट आउनुहुन्छ। र यसरी हामी निरन्तर हप्ताको सातै दिन यहाँहरू समक्ष फेसबुक लाइभ लिएर उपस्थित भइराखेका छौँ। यसभन्दा अघिका सबै लाइभहरूलाई यहाँहरूले भव्य रूपमा सफल पारिरहनु भएको छ र आफ्ना अमूल्य रचनाहरू राखेर यो समकालीनको आगनीलाई भव्य रूपमा र एउटा सफल बनाउन सहयोग गरिरहनु भएको छ। त्यसको लागि हजुरप्रति म हात जोडेर साह्रै कृतज्ञता व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समकालीन साहित्य समाजको परिवारको तर्फबाट। यहाँ धेरै स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ। दिपा रोकाए उपस्थित भएर हाय वा कति मिठो दाई स्वर भनेर मलाई हौसला प्रदान गरिरहनु भएको छ। उहाँलाई मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। कृष्ण राई सर उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ। मेरो प्रिय मन मिनबहादुर थापा मिलन सर उपस्थित हुनुभएको छ, हार्दिक नमन हजुर भनिरहनु भएको छ। अनि स्रष्टा कवि दुर्गा उपाध्यायज्यू उपस्थित हुनुभएको छ। साहित्यिक नमन समकालीन साहित्य परिवार गुरुवरहरूमा र प्रस्तुता अलख शर्मा भनिरहनु भएको छ। हजुरलाई पनि मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। मेरो प्रिय दाजु एमपी पाण्डे दाजु उपस्थित हुनुभएको छ। किन तार तार भयो भनेर भनिरहनु भएको छ, सायद मेरो गजलमा उहाँले प्रतिक्रिया दिनुभएको छ। दाजुलाई मैले कार्यक्रममा भव्य भव्य स्वागत गर्न चाहेँ। हाम्रो समकालीन साहित्य समाजको अब्बल कार्यक्रम प्रस्तुता बिमलाचन्द सानु काठमाडौँबाट उपस्थित भएर हार्दिक नमन सञ्चालकज्यू लगायत उपस्थित सम्पूर्णमा भनेर मलाई हौसला प्रदान गरिरहनु भएको छ। एमपी पाण्डे दाजुले एकमुष्ट नमन सम्पूर्णमा भनिरहनु भएको छ। अनि विजय खड्का गगन मेरो प्रिय गजलकार मित्र हुनुहुन्छ, साह्रै मिठो गजल मार्मिक गजलहरू हामीले निरन्तर उहाँका प्रस्तुत गरिरहेका छौँ। आज पनि उहाँलाई जोड्ने मेरो प्रयास एकदमै रहनेछ। कृपया धैर्यताका साथमा बसिदिनु हुनेछ भन्ने मैले विश्वास व्यक्त गरेँ। अनि धेरैभन्दा श्रेष्ठ ओम परियार मेरो प्रिय मन हुनुहुन्छ। दर्शन नमस्कार साहित्यिक नमन सञ्चालक ज्यू तथा सम्पूर्ण साहित्यिक मनहरूमा भनिरहनु भएको छ। सरलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। अनि दुर्गा छेत्री सर उपस्थित हुनुभएको छ। कुशल कार्यक्रम प्रस्तुता लगायत सम्पूर्णमा प्रणाम भनिरहनु भएको छ। सरलाई मेरो कार्यक्रममा भव्य स्वागत गरे लगत्तै ओम परियार सरले गजल राखिदिनु भएको छ, त्यो गजललाई पनि म वाचन गर्नेछु यहाँ। अनि धेरै स्रष्टाहरू उपस्थित भएर मलाई यहाँ हौसला प्रदान गरिरहनु भएको छ। लक्ष्मी श्रेष्ठ गुरु हुनुहुन्छ, अर्जुन पासवान हुनुहुन्छ, दीपक मुडभरी गुरु पनि उपस्थित भएर मलाई निहालिरहनु भएको छ। गुरुलाई मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। मैले पालै पालो जोड्नेछु। दुर्गा छेत्री सर उपस्थित हुनुहुन्छ, सुधा शाहजी उपस्थित हुनुहुन्छ, उहाँलाई पनि मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ र हजुरहरूलाई मेरो जोड्ने प्रयास रहनेछ। यहाँहरूलाई जोडेर आजको कार्यक्रमलाई बढीभन्दा बढी भव्य बनाउने प्रयास, माफी चाहेँ, यहाँहरूका रचनाहरूलाई पनि मैले बीचबीचमा यहाँ जोड्ने प्रयास गरिरहनेछु।
र आजको समकालीन साहित्य समाजको यो लाइभ कार्यक्रमको पहिलो गजल म प्रस्तुत गर्दैछु ओम परियार सरको। त्यसपछि लगत्तै फेरि मैले निरन्तर रूपमा यहाँहरूलाई जोड्ने प्रयास पनि गरिरहनेछु। मियो दरो नभएपछि लानी भए नदी नाला, मियो दरो नभएपछि लानी भए नदी नाला, नाता गोता भर्ती गरेर खानी भए नदी नाला, नाता गोता भर्ती गरेर खानी भए नदी नाला। मानहानिको मुद्दा दर्ता गरिदिने बोल्यो भने मानहानिको मुद्दा दर्ता गरिदिने, कतै विनाश कतै हित पानी भए नदी नाला, नाता गोता भर्ती गरेर खानी भए नदी नाला। झुटो कर सहारा चिजले सन्चो सरी भन्ने गर्दै, झुटो कर साराले सन्चो गरी सन्चो सरी भन्ने गर्दै, पाउ ढोग्न हतार गरी जानी भए नदी नाला, कतै विनाश कतै हित पानी भए नदी नाला। कति कष्ट बेहोर्न पर्ला जानकारी हुन पर्ने, कति कष्ट बेहोर्न जानकारी हुनुपर्ने, साँठगाँठ उखान टुक्का हानी गए नदी नाला। वाह गजब। साँठगाँठ उखान टुक्का हानी गए नदी नाला, पाउ ढोक्न हतार गरी जानी भए नदी नाला। ओम परियार कास्कीबाट पठाउनु भएको यो गजल म अन्तिम शेर मक्तामा छु। मित्र भित्रै मिले महत्व गर्ने भए पानीलाई, भित्र भित्रै मिली महत्व गर्ने भए पानीलाई, आसेपासे भाइ भतिजा लानी भए नदी नाला, साँठगाँठ उखान टुक्का हानी भए नदी नाला। आहा, साह्रै मार्मिक मिठो समसामयिक विषयको यो गजल मलाई पठाएर यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा कास्की हाल आबुधाबी युएमा कार्यरत स्रष्टा गजलकार ओम परियार कास्की सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरका यस्तै मार्मिक रचना मैले यहाँ प्राप्त गरिरहनेछु भन्ने मैले विश्वास लिएको छु। मैले यहाँ स्रष्टाहरूलाई पनि साथसाथमै मेरो जोड्ने प्रयास निरन्तर जोडिरहनेछु र स्रष्टाहरूले कलमी भनेर लेखिदिनु हुनेछ र इन्भाइट पनि पठाइदिनु भएपछि मैले पक्कै मलाई जोड्न सजिलो हुनेछ। यहाँहरूलाई मेरो जोड्ने प्रयास रहनेछ। कल आए नआएको मैले इन्भाइटको अप्सन खोलेको जानकारी गराउन चाहेँ। धेरै स्रष्टाका यहाँ रचना राखिदिनु भएको हुन्छ भने मैले त्यो रचनाहरूलाई पनि आफ्नो आवाज दिने प्रयास पक्कै गर्नेछु। मिनबहादुर थापा मिलन सरले एउटा यहाँ गजल राखिदिनु भएको छ। मेरो प्रिय मनको यो गजललाई पनि म वाचन गर्ने मेरो प्रयास रहनेछ। मैले विजय खड्का गगन सरलाई कल गरिराखेको छु। कल आए नआएको जानकारी गराइदिनु हुनका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। मैले मिनबहादुर थापा डेक्लाइन भनेर आएको छ। मैले दीप इलेमेली गुरुङ सरलाई यहाँ जोड्ने प्रयास गरिरहेको छु। उहाँको मलाई इन्भाइट आएको छ तर नो एन्सर भनेर देखाएको छ। मैले यसको लगत्तै मिनबहादुर थापा मिलन सरको एउटा गजललाई यहाँ वाचन गर्ने अनुमति चाहेँ। सपनाका खुसीहरू अँगालेर रमाउनु फगत रहेछ, सम्झनाका खुसीहरू, सपनाका खुसीहरू अँगालेर रमाउनु फगत रहेछ, भाग्य नै नहुनेहरूका लागि आँसु हकिकत रहेछ, भाग्य नै नहुनेहरूका लागि आँसु हकिकत रहेछ। मैले टेकेको यो धरती पनि मेरो हुन सक्दैन भने, मैले टेकेको यो धरती पनि, मैले टेकेको यो धरती पनि मेरो हुन सक्दैन भने, मैले टेकेको यो धरती पनि मेरो हुन सक्दैन भने, तेरो र मेरो भन्नु नै ठुलो भुल 100% रहेछ, भाग्य नै नहुनेहरूका लागि आँसु हकिकत रहेछ। पैसा कमाउन त समय नलाग्न सक्छ मान्छेहरूलाई, पैसा कमाउन त समय नलाग्न सक्छ मान्छेहरूलाई, पैसा कमाउन त समय नलाग्न सक्छ मान्छेहरूलाई, तर कमाउन गाह्रो नै हुने कुरा यही इज्जत रहेछ। तर पैसा गाह्रो नै कमाउन गाह्रो नै हुने कुरा यही इज्जत रहेछ। तेरो र मेरो भन्नु नै ठुलो भुल 100% रहेछ। केही रहेनछ भन्नु आलिसान महल धन सम्पत्ति, केही रहेनछ, केही रहेनछ भन्नु आलिसान महल धन सम्पत्ति, केही रहेनछ आलिसान धन सम्पत्ति महल धन सम्पत्ति भन्नु। ध्रुव सत्य ओत लाग्ने छाया आकाशको छत रहेछ। वाह, ध्रुव सत्य ओत लाग्ने छाया आकाशको छत रहेछ, तर कमाउने गाह्रो नै हुने कुरा यही इज्जत रहेछ। आफन्त नाता गोता कोही जाँदैनन् तिमी मरेपछि। म अन्तिम शेर मक्तामा छु। आफन्त नाता गोता कोही जाँदैनन् तिमी मरेपछि, आफन्त नाता गोता कोही जाँदैनन् तिमी मरेपछि, सँगै जाने कात्रो मलामी जल्ने चिता जरुरत रहेछ, सँगै जाने कात्रो मलामी जल्ने चिता जरुरत रहेछ। मैले टेकेको यो धरती पनि मेरो हुन सक्दैन भने तेरो र मेरो भन्नु नै ठुलो भुल 100% रहेछ। सपनाका खुसीहरू अँगालेर रमाउनु फगत रहेछ। भाग्य नै नहुनेहरूका लागि आँसु हकिकत रहेछ। भाग्य नै नहुनेहरूका लागि यो आँसु हकिकत रहेछ। आहा, यो साह्रै मार्मिक मिठो गजल पठाएर मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा मेरो प्रिय मन मिनबहादुर थापा मिलन सरलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरका यस्तै रचना मैले वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने मैले विश्वास लिएको छु। मैले स्रष्टाहरूलाई पनि जोड्न खोजिराखेको छु, एडिङ भनेर देखाउँछ तर जोड्न नसकिएको जानकारी गराएँ मैले। सकेसम्म जोड्ने प्रयास मेरो एकदमै रहनेछ। सुधा शाहजी उपस्थित भएर नमन सम्पूर्णमा भनिरहनु भएको छ। मैले मिनबहादुर थापा मिलन सरलाई पनि अहिले कल लगाएको थिएँ तर लागिराखेको छैन। कल आए नआएको जानकारी गराइदिनु हुनका लागि मैले अनुरोध गरेँ। मैले योभन्दा अगाडि सुधा शाहज्यूलाई पनि प्रयास गरेको थिएँ, लागेको छैन, जानकारी गराइदिनु हुन हार्दिक हार्दिक कार्यक्रममा भव्य स्वागत छ हजुर।
सर नमन।
हजुर, धेरै धेरै धन्यवाद हजुर। मैले पहिले पनि लगाएको थिएँ, कल पुगेको थियो या थिएन पत्ता पाइनँ मैले पनि।
ए कल आएको थियो सर, मैले रिसिभ गर्न भ्याएन।
हजुर हजुर, एकदम एकदम हजुर, धेरै धेरै आभारी रहेँ, यहाँ सजिलै जोडिदिनु भएको छ। अनि निरन्तर हाम्रो समकालीन साहित्य समाजलाई यसरी नै माया गरिदिनुहुन्छ, हाम्रो पेजहरूमा पनि रचना राखिदिनुहुन्छ अनि निरन्तर हाम्रो लाइभहरूमा पनि आएर हामीलाई हौसला प्रदान गरिरहनुहुन्छ।
हजुर सर।
यसको लागि हजुरप्रति कृतज्ञ रहँदै अब यो समय मैले हजुरलाई नै प्रदान गर्न चाहेँ हजुर।
ए हस् सर, हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्दछु र समकालीन साहित्य पेजको लाइभ प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म सुधा शाहको नमन र म मेरो गजल वाचन गर्छु सर।
हजुर, हार्दिक नमस्कार।
हस्।
हजुर हजुर, हवस् हजुर।
पुरुष हस् सर। पुरुष सरह केही गर्न सकु नारी भएर, पुरुष सरह केही गर्न सकु नारी भएर, छोरी होइन पराई घरको बुहारी भएर, छोरी होइन पराई घरको बुहारी भएर।
बुहारी।
आँट छ साहस छ पक्कै मसँग नि अलिकति, आँट छ साहस छ पक्कै मसँग नि अलिकति, पुरा गर्नु छ तिम्रो सपना जिम्मेवारी भएर, छोरी होइन पराई घरको बुहारी भएर। नचल्न सक्छ जिन्दगी यही गतिविधिमा सधैँ, नचल्न सक्छ जिन्दगी यही गतिविधिमा सधैँ, धेरै नै माथि उठाउनु छ आज्ञाकारी भएर, पुरा गर्नु छ तिम्रो सपना जिम्मेवारी भएर। उजाड त्यो बगरमा फुलाई फुल साहसको, उजाड त्यो बगरमा फुलाई फुल साहसको, सजिनु छ घर आँगनमा फुलबारी भएर, धेरै नै माथि उठाउनु छ आज्ञाकारी भएर। देऊ साथ सधैँ तिमी त्यो स्वर्ग भूमिबाट अब, देऊ साथ सधैँ तिमी त्यो स्वर्ग भूमिबाट अब, खुसी व्यक्त गरुला म सदैव आभारी भएर, सजिनु छ घर आँगनमा फुलबारी भएर। निर्मूल मात्र पार्न सके यो मनको पीर व्यथा, निर्मूल मात्र पार्न सके यो मनको पीर व्यथा, मचाइदिन्थे तहल्का तब महामारी भएर, खुसी व्यक्त सदैव आभारी भएर। पुरुष सरह केही गर्न सकु नारी भएर, छोरी होइन पराई घरको बुहारी भएर, छोरी होइन पराई घरको बुहारी भएर। हस् सर।
साह्रै यो एकदम उत्साहपूर्ण सबैलाई हौसला प्रदान गर्ने यो गजल प्रस्तुत गरिदिनु भयो, एकदम साह्रै आभारी रहेँ। धेरै धेरै धन्यवाद हजुरको यो एकदम शानदार प्रस्तुतिका लागि अनि यो एकदम मार्मिक उपस्थितिका लागि हजुरप्रति साह्रै कृतज्ञ रहेँ। आउँदा दिनहरूमा पनि हजुर यसरी नै हामीसँग जोडिरहनुहुनेछ भन्ने विश्वास लिँदै हजुरको यो गजलका लागि मिठा मिठा प्रतिक्रियाहरू यहाँ देखिराखेको छु मैले। सबै प्रतिक्रियाहरूलाई समेट्दै आफ्ना दुई शब्द राखेर म हजुरलाई अहिलेको यो बसाइबाट बिदा गर्न चाहन्छु।
हस् सर, सर्वप्रथम त मेरो गजल मन पराएर लाइक कमेन्ट गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु र मलाई लाइभ प्रोग्राममा जोडेर मेरो प्रस्तुति वाचन गर्न दिनुभएकोमा सर्वप्रथम त हजुरलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु सर। र सदैव यसरी नै समकालीन साहित्य परिवार र सम्पूर्ण साहित्यिक मनमुटुहरूको सदैव यसरी नै साथ सहयोग र हौसला पाइरहँ भन्दै म बिदा हुन्छु। हस् सर।
हजुर, धेरै धेरै धन्यवाद हजुर। आगामी दिनमा पनि यसरी नै जोडिरहनुहुन्छ भन्ने विश्वास लिँदै अहिले हजुरलाई बिदा गर्न चाहन्छु। हजुरको पल शुभ रहोस्, शुभरात्रि हजुर।
हस् सर, शुभरात्रि सर।
अहिले हामी नेपालबाट अब्बल गजलकार सुधा शाहज्यू हामीसँग जोडिएर भर्खरै जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले फेरि स्रष्टाहरूलाई नै निम्त्याउने प्रयास पनि गरिराखेको छु र यहाँहरूका रचनाहरूलाई शारदा कार्की दिदी उपस्थित हुनुभएको छ। हजुर नमन सबै जोड्ने प्रयासमा रहनेछु। यसभन्दा पछि
साहित्यिक नमन सर, साहित्यिक नमन सर।
हजुर हजुर साहित्यिक नमन हजुर, धेरै धेरै हार्दिक स्वागत छ हजुर। हजुरलाई कार्यक्रममा भव्य स्वागत गरेँ हजुर।
नमस्ते सर।
नमस्ते नमस्ते बाबु, सन्चै हुनुहुन्छ?
मेरो सानो छोरीले आज एउटा सानो कविता सुनाउँछु भनेर भनेकी छन्। आजको समय चाहिँ मैले सर छोरीलाई प्रदान गरेकी छु।
नमस्ते सर।
हो हो हो, साह्रै राम्रो, आहा सुन्दर। नमस्कार बाबु, नमस्कार, धेरै धेरै धन्यवाद। एकदम बाल स्रष्टाबाट हामीले आज रचना सुन्ने अवसर प्राप्त गरेका छौँ, त्यसका लागि साह्रै आभारी। हामी के सुनाउनुहुन्छ हजुरले हामीलाई? नाम के सानुको?
सायरी।
के सानो नाम के हो सानो?
मेरो नाम दिव्यानी काफ्ले। मेरो नाम दिव्यानी काफ्ले।
हजुर हजुर, वाह, बहुत
कक्षा 7 मा पढ्छु।
हजुर एकदमै हजुर, साह्रै खुसी लागेको छ हामीले नानुलाई यता देख्न पाउँदा है, हामीले निम्त्याउन पाउँदा हामीलाई साह्रै खुसी लागेको छ। नानुबाट, बाल स्रष्टाबाट एउटा के सुन्छौँ हामी? कविता सुन्छौँ हामीले।
म सुरु गरेँ है त। स्केलको मर्ममा स्केलले बुझ्छ,
हजुर हजुर, एकदम एकदम हामी सुन्न आतुर छौँ। हजुर ल सुन।
स्केलको मर्ममा स्केलले बुझ्छ, पेन्सिलले बुझ्दैन। केटाको मर्ममा केटाले बुझ्छ, केटीले बुझ्दैन। हातमा ठेला गाउँमा मेला कहिले टुट्दैन। मायाको प्यासा मायाले बुझ्छ, पानीले बुझ्दैन। धन्यवाद।
ओहो, छोटो छोटो मिठो कविता रहेछ त है, साह्रै खुसी लाग्यो। अनि योभन्दा पछि पनि यस्तै कविताहरू सुनिरहने हो नि हामीले आगामी दिनमा पनि आउनुहुन्छ नि यसरी नै है लाइभमा हो?
होस्।
आउँदा दिनहरूमा पनि जोडिने अनि यसरी मिठा मिठा कवितालाई हामीलाई सुनाउने हो नि नानु, हो कि होइन? हो नि है।
हो हो।
ल धेरै धन्यवाद है, हामीसँग जोडिनु भएको छ, धेरै धेरै खुसी लाग्यो।
सर भन्नु
आगामी दिनमा पनि यसरी जोडेर नानुबाट हामीले मिठा मिठा कविता सुन्नेछौँ अनि भन्ने हामीले विश्वास लिएका छौँ। यसको लागि हाम्रो समकालीन साहित्य परिवार यहाँप्रति साह्रै आभारी छ। धेरै धेरै खुसी लागेको छ।
हस् सर।
सर अब उसले धेरै धेरै आज चाहिँ एकदम मन गरिन, अघि नैदेखि मसँग झगडा गरिराखेकी थिइन्।
हजुर धन्यवाद।
कति ठाउँमा जोड्न प्रयास गरेँ तर जोड्न सकेकी थिइनँ। अनि जब आज अब चाहिँ सरले चाहिँ पक्कै मलाई जोड्नुहुन्छ, बोलाउनुहुन्छ, अनि त्यतिखेर म तिमीलाई भन्न लगाउला भने उसको अलिक बानी छैन, अलिअलि मैले लेख्न सिकाएको थिएँ।
साह्रै साह्रै एकदम एकदम साह्रै खुसी लागेको छ। हजुर एउटा सानो रचना एउटा हामीले बाल स्रष्टाबाट सुन्न पाएका छौँ, साह्रै खुसी लागेको छ म्याम हामीलाई है, साह्रै खुसी लागेको छ।
हजुर, उसको अलिक बानी छैन।
एउटा बाल स्रष्टाबाट सानो हामीले एउटा भाव सुन्न पायौँ, त्यो साह्रै खुसी लागेको छ। आगामी दिनमा पनि यसरी सानोबाट हामी छिट्टै एउटा बाल साहित्य कार्यक्रम ल्याउने तयारीमा छौँ। लगभग लगभग आउँदो हप्तासम्म हुनसक्छ बाल स्रष्टाबाट एउटा बाल साहित्य कार्यक्रम बालबालिकालाई मात्र निर्देशित हुने गरी, बालबालिकाका रचनाहरू हुने गरी, बालबालिकाकै गीतहरू कविताहरू आउने गरी एउटा बाल साहित्य कार्यक्रमलाई हामी छिट्टै ल्याउने तयारीमा गरिराखेका छौँ। र हामीले प्रस्तुताहरू बाल साहित्यका बाल स्रष्टाका प्रस्तुताहरू पनि खोजिसकेका छौँ र विषय अगाडि बढेर हामीले लगभग लगभग हामीसँग निश्चित भइसकेको छ। आउँदो हप्तामा हामीले जब बाल साहित्य कार्यक्रम चलाउँछौँ, यहाँहरूले आफ्नो नानुलाई ल्याएर कमसेकम त्यो बाल साहित्य कार्यक्रममा, बाल संसारको साहित्य कार्यक्रममा यसरी नै प्रस्तुत गरिदिनु हुनेछ भन्ने विश्वास मैले लिएको छु म्याम।
हस् हस् सर, म पनि एउटा सानो भनौँ त सर अलिकति टुक्रा।
हजुर अहिले बिदा गर्नु। हजुर हजुर एकदम, हजुर हजुर सुन्छौँ हजुर।
ए आमा किन हो मलाई छोडी चट, ए आमा किन हो मलाई अहिले छोडी चटक्कै गयौ, आधा यौवनमा गयौ किन तिमी बिर्सिन सक्ने भयौ, तिम्रै लक्षणले धपक्क घर यो छोडी सुटुक्कै गयौ, छौ तिमी दुःखमा कि कुन्नी सुखमा बोल्नै नसक्ने भयौ, यस्तै हो जुन ठाउँमा घुमिहिँड्दा साथै छ चिन्ता पीर, नौलो जे जति होस् लखेल्छ दुःखले, भुल्नै सकिन्न पीर।
आहा आहा वाह, आहा
भुल्ने यत्न गरे सकिन्छ कि भनी छोडेर घरै पनि, तिम्रै याद पुरेर बस्छु पथमा, छोडेन कहिल्यै पनि।
आहा आहा
राख्ने छु ल सजाई याद दिलमा तिम्रो जन्मैभरि, बाँचेकै पनि सार के छ बाँचौँ यहाँ के गरी।
आहा
निम्तिमा राख्छु बसी, हेर्ने छिन् उनले अवश्य घर यो आएर भित्रै पसी। थियो आशा मलाई साथ तिम्रो मिल्ने जन्मैभरि, भन्थे श्री जौला अमर पुरी र सुख त्यो भोगेर स्वर्गै सरी।
आहा आहा
भन्ने ती सपना गए अब मरी, खै के छ मिल्ने कुरा। ए आमा अब टुक्रिए नि मनका विश्वासका टाँकुरा। केही जोर चलेन कालसँग त्यो आयो चुडी दौडियो, त्यो पीडा मनमा गडेर अहिले आफै मरे झैँ भयो। हाँसो वैभव शान्ति चैन घरमा साथै जुटेका थिए, कस्तो भाग्य रहेछ वज्र सहने अहिले सबै सिद्धिए। जोडौला कति इष्टमित्र तर खोइ आमा कहाँ पाउला, तिम्रो प्रेम दया अति रसिलो माया कहाँ पाउला।
आहा
ए प्यारा दुनियाँ लगाई अब यो एउटा मलाई गुण, एक्लै देऊ मलाई बस्न घरमा सम्झेर आमा रुन। त्यस्तो यन्त्र यहाँ कुनै बनिदिए सक्थे नि बोल्नै पनि, हुन्थ्यो सोधेर खोजी गर्न सजिलो अहिले मलाई पनि।
आहा
बाटो होस् सजिलो नहोस् असजिलो, दुख्दैन दुःख शिर, खुसी भइरहनु घुमे हरघरि निस्केर चारैतिर। को होला अब आई खान, को देला अब आई खान घरमा गर्दै हँसिलो मुख। माया हो दुनियाँ नखोज त्यो मिल्दैन खोज्दा सुख।
आहा आहा
छैनौ कसो गरी भनु म त आमा मेरी साथमा, खेल्थे सानो सदा म त रहरको चाचाले हातमा। आउन्नौ कहिल्यै आमा अब उठी, आउन्नौ कहिल्यै आमा अब उठी, हेरे नै सुनौला दिन।
आहा
मैले देख्नु पर्यो नि आज किन हो आमा बिनाको दिन। बाटोमा यदि कोही हिँडे पनि अहो छाती सिधै छेडिने, यो कस्तो कुन दैवको नियम हो सोझो नभई टेडिने।
आहा कस्तो दैवको नियम हो सोझो भई
यो कस्तो कुन सोझो नभई टेडिने। के लेखौँ के लेखौँ आँसुले अब कविता, के लेखौँ आँसुले अब म कविता लेखेर लेखिन्न है।
हजुर।
के हेरौँ अब छैन रूप उनको हेरेर देखिन्न है। के धोऔँ अब यो हृदयको धोएर धोइन्न है। के बिर्साउनको मुहार कसरी बिर्सेर बिर्सिन्न है। ए छोरी म त जान्छु सम्म नभनी बोल्दैन बोली गयौ। ए छोरी म त जान्छु सम्म नभनी बोल्दैन बोली गयौ। हेरौली ती भनेर पर्खिरहे आँखै नखोली। हेरौ पर्खिरहे आँखै नखोली गयौ। ए आमा कति
हामीसँग आवाज पुग्न सकिराखेको छैन।
लिएन मनीको, लिएन मनीको। सर अब उसले कपी राखिदिई, क्रमशः भोलि जोडिनेछु, अर्को बसाइमा जोडिनेछु सर।
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद, साह्रै मिठो प्रस्तुति दिनुभयो।
अहिलेलाई रात्रिकालीन अभिवादन गरेँ।
यो मातृ वात्सल्यका साह्रै मिठा मिठा कविताहरू हामीले सुन्छौँ र नानुलाई पनि यहाँ जोडिदिनु भयो, त्यसको लागि हजुरप्रति आभारी रहँदै अहिले हजुरलाई बिदा गर्न चाहेँ। हजुरको पल शुभ रहोस्, शुभरात्रि हजुर।
हस् सर, शुभरात्रि।
काठमाडौँबाट हुनुहुन्थ्यो, साह्रै मिठो मार्मिक, सदैव हामीले उहाँका मार्मिक मातृत्व वात्सल्यका धेरै कविताहरू निरन्तर हामीले सुनिराखेका छौँ। मैले यता विजय खड्का गगन सरलाई पहिले पनि प्रयास गरेको थिएँ र अहिले फेरि प्रयास गर्दैछु। त्यसपछि मैले दीपक मुडबरी गुरुलाई र रहनेछ मेरो कल आए नआएको जानकारी। हार्दिक हार्दिक स्वागत छ हजुर कार्यक्रममा, भव्य स्वागत छ सर।
हार्दिक स्वागत सर, हार्दिक पुरा आभारी छु।
हजुर हजुर, एकदम आरामै सर।
खुसी लाग्यो, माया गरिदिनु हुनुहुन्छ।
हजुर पनि सन्चै हुनुहुन्छ सर?
हजुर ठिक छ सर, अहिलेसम्मलाई।
साह्रै साह्रै खुसी लागेको छ सर, हजुरलाई निम्त्याउन पाउँदा त हामी खुसी भएको छौँ सर, साह्रै खुसी लागेको छ।
पहिलो कल नै म रिसिभ गर्न सकेन, क्षमा प्रार्थी छु। र अहिले
नै ठिक छ सर, मैले त्यही बुझेको, लगाउन चाहिँ लगाएँ, हजुर चाहिँ अलिकति अब समय व्यस्तता होला भन्ने लागेको मलाई।
हजुर हजुर,
ठिक छ सर, अब हामी हजुरबाट सुन्नेछौँ सर, यो समय हजुरका लागि।
हस् सर हस्। ल नमस्कार, म विजय खड्का गगन, गुल्मीको मान्छे, हाल काठमाडौँबाट। अब दैनिकी रूपमा उपस्थित भएकै छु, माया गरिदिनु भएको छ, पुरा आभारी छु। मैले गजल सुरु गर्छु।
हजुर हवस् सर, हवस् हजुर।
अनौठा कुराहरू बारम्बार देखाउँछ, जादुगर के यस्तो चमत्कार देखाउँछ। अनौठा कुराहरू बारम्बार देखाउँछ, अनौठा कुराहरू बारम्बार देखाउँछ,
वाह, बारम्बार देखाउँछ।
जादुगर के यस्तो चमत्कार देखाउँछ।
जादुगर यस्तो के चमत्कार देखाउँछ,
अपराधी कहाँ छन्, अपराधी कहाँ छन् भनेर जिस्काउँछु छोरालाई, अपराधी कहाँ छन् भनेर जिस्काउँछु छोरालाई, अबोध बालकले पनि सिंहदरबार देखाउँछ।
कहाँ छन् भनेर जिस्काउँछ छोरालाई। वाह, अबोध बालकले पनि सिंहदरबार देखाउँछ।
अपराधी कहाँ छन् भनेर जिस्काउँछु छोरालाई, अबोध बालकले पनि सिंहदरबार देखाउँछ। अनौठा कुराहरू बारम्बार देखाउँछ, जादुगर के यस्तो चमत्कार देखाउँछ। शनि र राहु दुई किनारा भएछन् आजभोलि, शनि र राहु दुई
शनि र राहु दुई किनार भएछन् आज, भएछन् आज।
किनार भएछन् आजभोलि, ज्योतिषले मेरो ग्रह कहिले वार कहिले पार देखाउँछ।
वाह वाह वाह, गजब।
शनि र राहु दुई किनार भएछन् आजभोलि, ज्योतिषले मेरो ग्रह कहिले वार कहिले पार देखाउँछ। अनौठा कुराहरू बारम्बार देखाउँछ। मुगलानबाट फर्केदेखि नै म बेरोजगार छु,
आहा,
मुगलानबाट फर्केदेखि नै म बेरोजगार छु, मुगलानबाट फर्केदेखि नै म बेरोजगार छु।
फर्केदेखि नै म बेरोजगार छु।
नेपालको सूचीमा मलाई स्वरोजगार देखाउँछ।
वाह,
अनौठा कुराहरू बारम्बार देखाउँछ, जादुगर के यस्तो चमत्कार देखाउँछ। म अन्तिम शेरमा छु। पागल हुनुको कारण सोध्नुहोस् रोडमा हिँड्नेलाई, पागल हुनुको कारण सोध्नुहोस् रोडमा हिँड्नेलाई, पागल हुनुको कारण सोध्नुहोस् रोडमा हिँड्नेलाई, एउटा सरकार देखाउँछ, एउटा निधार देखाउँछ।
सोध्नुहोस् रोडमा हिँड्नेलाई। वाह वाह,
पागल हुनुको कारण सोध्नुहोस् रोडमा हिँड्नेलाई, एउटा सरकार देखाउँछ, एउटा निधार देखाउँछ।
निधार देखाउँछ।
अनौठा कुराहरू बारम्बार देखाउँछ, जादुगर के यस्तो चमत्कार देखाउँछ। धन्यवाद सर, पुरा आभारी छु।
अपराधी भनेर, अपराधी कहाँ छ भनेर जिस्काउँछु छोरालाई, अबोध बालकले पनि
अपराधी कहाँ छ भनेर जिस्काउँछु छोरालाई, अबोध बालकले पनि सिंहदरबार देखाउँछ।
छोरालाई सिंहदरबार देखाउँछ। अबोध बालकले पनि सिंहदरबार देखाउँछ। अपराधी कहाँ छ भनेर जिस्काउँछु छोरालाई, अबोध बालकले पनि सिंहदरबार देखाउँछ।
हजुर
वाह, साह्रै हुन त एउटा शेर यो पनि बढी मन परेको शेर, सबै शेरहरू त्यत्तिकै दमदार छन्, सबै शेरहरू हुन्छन्।
हजुर हजुर
अघिल्ला दिनहरूमा पनि प्रत्येक शेरहरू घरिघरि सुन्न मन लागेको थियो। साह्रै आभारी रहेँ सर हजुरको यो एकदम
हजुर। अहिले पछिल्लो समयमा नियमितै उपस्थित भएको छु, समय हल्का मिलेको पनि छ, म्यानेज गरिरहेको छु।
एकदमै
समकालीनलाई धेरै माया गरिरहेको छु।
यो हजुरको माया साथ यसरी हामीले निरन्तर प्राप्त गरिराखौँ सर आगामी दिनहरूमा पनि। यसको लागि हाम्रो समकालीन साहित्य परिवार हजुरप्रति साह्रै कृतज्ञ छ।
हजुर हजुर
यो माया साथ हौसला रहिरहनेछ भन्ने विश्वास लिएको छु। पवन कार्की सरले करोड करोड भनिरहनु भएको छ। धेरै श्रेष्ठहरूले यहाँ हजुरको गजलमा एकदमै मिठा मिठा प्रतिक्रियाहरू राखिदिनु भएको छ। यी प्रतिक्रियाहरूलाई सम्बोधन गर्दै हजुरलाई बिदा गर्न चाहन्छु सर म।
धन्यवाद, मलाई माया गरिदिनु भएको छ र तपाईँहरूको माया ममता यो स्नेह साथ सधैँ मेरो शिर उप रहनेछ। यो साथलाई म बिर्सिने छैन। एउटा हौसला प्रदान गर्नुभएको छ। यो गरिमामय कार्यक्रममा उपस्थित भएर दुई चारवटा रचना राखिरहेको छु र मलाई पनि केही राम्रो महसुस भएको छ। तपाईँ सम्पूर्णप्रति पुरा आभारी छु, माया गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले बिदा हुन चाहन्छु।
हजुर, धेरै धेरै आभारी सर। आगामी दिनमा पनि यो माया साथ यसरी रहिरहोस् भन्ने विश्वास गर्दै अहिले हजुरलाई यो आगनीबाट बिदा गर्न चाहन्छु। हजुरको पल शुभ रहोस्। शुभरात्रि सर।
शुभरात्रि सर।
खड्का काठमाडौँबाट हामीसँग जोडिएर साह्रै मिठो मार्मिक एउटा गजल सुनाएर जानुभएको छ। उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। मैले पवन कार्की सरलाई अब मैले दीपक मुडभरी गुरुलाई जोड्नेछु र त्यसपछि नारायण प्रसाद निरौला गुरुलाई जोड्ने मेरो प्रयास रहनेछ। मैले पवन कार्की सरको लगत्तै दीपक मुडभरी गुरुलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। र हामीले रचना सुन्ने प्रयास गरिरहनेछौँ। भूमिराज तिमिरसेना पुनर्जन्म मेरो प्रिय मन उपस्थित भएर सब बाल सर्जकलाई स्वागत छ भनिरहनु भएको छ। पक्कै पनि एउटा बाल सर्जकलाई निम्ताउन पाएका छौँ। त्यसको हामीलाई त्यो हामीले साह्रै एउटा भाग्यशाली ठानेका छौँ। हामीले आगामी दिनमा पनि यसरी हामीले बाल साहित्य संसारको कार्यक्रम पनि ल्याउने छिट्टो तयारी गरिराखेकै छौँ। यसरी नै बाल स्रष्टाहरू पनि जोडिएर आफ्ना आफ्ना एउटा तोते बोलीमा जानी नजानी कोरेका रचनाहरू हामीले एकदम मिठो मानी मानी सुन्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। मैले कल गरिराखेको छु। कल आए नआएको जानकारी गराइदिनु हुनका लागि पवन सरलाई मैले हार्दिक अनुरोध गरेँ। उहाँको कललाई डेक्लाइन आएको छ। मैले अब दीपक मुडभरी गराइदिनु हुनका लागि मैले गुरुलाई अनुरोध गरेँ। हार्दिक नमन गुरु, कार्यक्रममा भव्य भव्य स्वागत छ हजुरलाई।
गुरु, म त पवन सरपछि पालो आउँछ भनेर बसेको, जोडिदिइहाल्नु भएछ।
पवन सरले डेक्लाइन गर्नुभएछ, हजुरपछि फेरि एकपल्ट प्रयास गर्नेछु गुरु।
हस्, समकालीनलाई आभार। मलाई अघि भर्खर विजय गुरुले सुनाउनु भएको गजल यहाँ भित्रै घत लाग्यो।
हजुर हजुर एकदम गुरु।
छोरालाई सिंहदरबार देखाउँछु। अब सिंहदरबार देखाएर कुनै काम छैन विजय सर, अब बालुवाटार देखाउनु होला
हजुर हजुर
जस्तो लाग्यो है मलाई चाहिँ। मेरो विचार हो यो, खालि नितान्त वैयक्तिक विचार। म दीपक मुडभरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, हाल अमेरिकाको मेरील्यान्डबाट।
हजुर
प्रवासिनीको पीडा त छँदैछन्, तर म आज त्यो सुनाउँदिनँ।
हजुर गुरु, के
नमन सम्पूर्ण श्रोता तथा समकालीनमा उपस्थित भएर साथ दिनु अनि श्रोता तथा मित्र अग्रज सम्पूर्णलाई मेरो हार्दिक नमन।
हजुर हार्दिक नमन गुरुवर।
म पहिला एउटा टुक्रा सुनाउँछु है, त्यसपछि कविता सुनाउँछु।
हजुर हस् गुरु।
हिजो आज यो समय कुनै काम छैन, लकडाउन भएको छ, निषेधित क्षेत्रमा प्रवेश वर्जित छ, परिवारमा पनि सकेसम्म दूरी कायम राख्नुको बाध्यता छ। अब के गर्ने, अब गर्ने के?
हजुर
लेख्ने कविता बस्ने रमाएर अर्ती उपदेश पनि पाइएको छ, समयको पनि त सदुपयोग गर्नु छ। पुराना पत्रिका पल्टाउँछु, समाचार सुन्छु, मुरमुरिन्छु, घोत्लिन्छु, बिम्ब प्रतिबिम्ब खोज्छु, जम्मा गरेर थाक लगाउँछु, शब्द शिल्पी बन्ने आडम्बरमा जे पायो त्यही कोर्न थाल्छु, अनि त्यसैलाई कविता बनाउँछु, अनि त्यसैलाई कविता बनाउँछु।
हजुर कविता
यो एउटा सानो टुक्रा, यसको पुरा अंश म पछि सुनाउला।
हजुर हजुर हजुर
म के सुनाउँ सोचेको, ल ठिकै छ, अब यो सुनाउँछु। भिन्नता हार जितको।
हजुर
हाम्रा प्यारा देशमा नराम्रा कर्मकाण्ड गर्छन्, तिनीहरूलाई भिन्नता हार जितको।
हजुर
कोही प्रभातको कुरा गर्छन्, कोही प्रभातको कुरा गर्छन्, कोही आकाशका तारा गन्छन् अनि तिनका व्याख्या गर्छन्, कोही योजना र बजेटका मोटा मोटा धमिराले सकिसकेको फाइल देखाउँछन्, कोही धमिराले सकिसकेको फाइल देखाउँछन्, कोही भने विकासका दुहाई दिँदै ठुला ठुला भित्ते चार्टहरू औल्याउँछन्, भित्ते चार्टहरू औल्याउँछन्। सबै आ आफ्नै सुरमा, सबै आ आफ्नै सुरमा आ आफ्नै दोनो सोध्याउँछन्, आ आफ्नै डम्फु बजाउँछन्। तर म र मेरा आँखाहरू काखे छोरो र सुत्केरी स्वास्नीको दोब्रिएको आन्द्रा र रुन्चे मुहार झलझल्ती सम्झिएर अनि आफ्नो दाउरे पेट पटुकीले कसेर फुकाउने सुरमा पानी मात्रै धोकेर दुई गाँस भात र त्यसको सितन खोजिरहेको हुन्छु, दुई गाँस भात र त्यसको सितन खोजिरहेको हुन्छु। परार साल कति सन्तोष लागेथ्यो, परार साल कति सन्तोष लागेथ्यो उसको आश्वासन र आकाश पाताल छुने योजनाहरू सुन्दा। पोहोर साल कति रमाइलो भएथ्यो, पोहोर साल कति रमाइलो भएथ्यो उसको जितलाई आफ्नै जित मान्दै बिस्तारै मनेच्छा पुर्याइदिने सुझाव पाउँदा। यसपालि उसका सबै सपना विपना भएछन् क्यारे, यसपालि उसका सबै सपना विपना भएछन् क्यारे।
सबै सपना
त्यसैले झल्यास बिउझेर ऊ हिँड्दा उसले हामीलाई अनि हाम्रो त्यो अनमोल मतलाई बिर्सिसकेछ। उसले हामीलाई अनि हाम्रो त्यो अनमोल मतलाई बिर्सिसकेछ।
र हाम्रो अनमोल मतलाई बिर्सिसक्यो।
हामीले काँधमा काँध जोडेर पछार्ने प्रयास गरेको त्यो गरिबी र भोकलाई अनि तल्ला गरे काइँलोकोमा रोपाइँ जाँदा साटासाट गरी खाएको सामल सबै सबै बिर्सिसकेछ उसले, सबै बिर्सिसकेछ।
सबै बिर्सिसक्यो।
सम्झोस् पनि कसरी, सम्झोस् पनि कसरी, मुनतिर हेर्न जानेन उसले, अतीत नियालेन। मासतिर हेरौँ हाम्रा टोपी खस्छन्, बोलाउँ उसका कान छैनन्, तानु हाम्रा हात छोटा छन्। सम्झोस् पनि कसरी, मुनतिर हेर्न जानेन उसले, अतीत नियालेन। मासतिर हेरौँ हाम्रा टोपी खस्छन्, बोलाउँ उसका कान छैनन्, तानु हाम्रा हात छोटा छन्। ऊ हाम्रो भोकको मित्र, गरिबीको दौतरी, मेलापातको सङ्गी। हामी गीत गाउँथ्यौँ, हामी गीत गाउँथ्यौँ भोक र गरिबीको, ऊ आन्द्रा चुडालेर सङ्गीत दिन्थ्यो त्यति बेला। तर आज उसले ती सबै बिर्सिसकेछ, भोक र गरिबी, कोदाली र फरुवा, किनकि ऊ त अब पैसावाल भइसकेछ, ठुलो मान्छे ओहदावाल भइसकेछ, ठुलो मान्छे ओहदावाल भइसकेछ। सक्यो गुरु।
साह्रै आभारी, साह्रै आभारी गुरु। हामीले जसलाई एउटा विश्वास व्यक्त गरेर जसले हाम्रा विकास, हाम्रा सपनाहरू, हाम्रा दुःख पीडाहरू, भोक र शोकका यादहरूलाई भुलाइदिनेछ, मेटाइदिनेछ र एउटा सुनौलो बिहानी ल्याएर आउनेछ भन्ने विश्वासका साथमा मत राखेर पठाएको एउटा जनप्रतिनिधिले हामीलाई के के दिनहरू देखाउँछ त्यो प्रत्यक्ष रूपमा अहिले नेपाली जनताले भोगिराखेको सबैतिरको यो पीडालाई जस्ता तस्तै कलमको माध्यमबाट यहाँ व्यक्त गरिदिनु भएको छ। त्यसका लागि हजुरप्रति साह्रै कृतज्ञ रहेँ र हजुरका यो कविताका लागि मिठा मिठा प्रतिक्रियाहरू मैले देखिराखेको छु। पवन सर लगायत धेरैले स्रष्टाहरूले यहाँ प्रतिक्रिया दिइरहनु भएको छ। यो सबै प्रतिक्रियाहरूलाई एकमुष्ट रूपमा दुई शब्द राख्दै हजुरलाई म बिदा गर्न चाहन्छु गुरुवर।
गुरु, यो कविता मैले सुनाएँ, तर यो कविता मैले लेखेको 2040 साल वैशाख 20 गते थियो।
अहिले पनि कति समसामयिक छ गुरु त्यो कविता त्यति बेला त लेख्नुभयो हजुरले।
त्यो बेलामा चुनावी चहल पहलको बेलामा मैले यो कुरा गरेको थिएँ, राखेको थिएँ, आजभन्दा 37-38 वर्ष अगाडि।
हजुर, अहिले त्यो चाहिँ बढेर गुरुवर त्यो बढेर साथै त्यो 400-500% त्यो समस्या 400-500% बढेर झन् अहिले चाहिँ चर्को रूपमा अहिले झन् देखिएको छ गुरु।
गुरु त्यही भएर मैले सुनाउन खोजेँ, प्रयास गरेँ, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।
एकदम कविको
म अहिले
कलमले वर्तमान मात्र होइन भविष्यसम्म पनि देख्छ भन्ने हुन्छ गुरु। एकदम यो वर्तमानलाई मात्र होइन भविष्यलाई समेत एउटा नियालेर हजुरले 40 सालमा लेख्नु भएको रहेछ। साह्रै आभारी रहेँ गुरुवर। अनि हजुरलाई अहिलेको बसाइबाट बिदा माग्दै अरू पनि धेरै स्रष्टा हुनुहुन्छ, हजुरप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि हजुरको यो माया साथ हौसला यसरी नै पाइरहनेछौँ भन्ने विश्वास लिँदै अहिले हजुरबाट हजुरलाई बिदा गर्न चाहन्छु गुरु।
हस् गुरु, हस् गुरु, फेरि भेटौँला। हिजोको लागि क्षमा याचना गर्दछु, हिजो म आउन पाइनँ है, क्षमा याचना।
हजुर हस् गुरु, गुरु हजुरलाई एकदम।
हस्।
अमेरिकाबाट गुरु हामीसँग जोडिएर मिठो एउटा आभारी रहेँ। धेरै स्रष्टाहरू फेरि उपस्थित हुनुभएको छ। मेघनाथ बन्धु उपस्थित भएर मलाई हौसला प्रदान गरिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। नारायण प्रसाद निरौला गुरु हुनुहुन्छ, उहाँलाई पनि मैले जोड्ने छु पक्कै। अनि पवन कार्की सर पनि उपस्थित, मैले शारदा कार्की दिज्यूलाई यसभन्दा शारदा कार्की दिज्यूलाई जोड्ने प्रयास रहनेछ।
नमस्कार नमस्कार अलख सर, नमस्कार
हार्दिक नमस्कार, कार्यक्रममा भव्य भव्य स्वागत छ हजुरलाई, कार्यक्रममा भव्य स्वागत छ सर।
सर। आवाज सुनिरहेको छ मेरो? रोकी रोकी आइरहेको छ।
हजुर धेरै धेरै धन्यवाद सर। त रोकिएको छ तर हामीले सुनिराखेका छौँ सर।
आवाज सुनिएको छ सर?
सुनिएको छ सर, सुनेको छ आवाज हजुर।
ए हस्, ए हस्।
अनि आफ्नो छोटो परिचयसहित हजुरलाई आफ्नो रचना राख्नका लागि यो समय मैले हजुरलाई नै प्रदान गर्न चाहेँ गुरुवर।
हजुरको आवाज अड्की अड्की आइरहेको छ कि?
हजुर अलि मेरो नेटले कतै धोका दिएको त होइन गुरु, खै यता मैले त क्लियर आइराखेको देखेको छु।
हेलो, हो, ए म सुरु गर्छु है त सर। म नारायण प्रसाद निरौला, काठमाडौँ नगरबाट र समकालीन साहित्य यो फेसबूक लाईव कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो हार्दिक नमन।
हस् गुरु हस्, एकदम
र कति छन्दका कविताहरू वाचन गरौँ भनेर आज एउटा गजल लिएर आएको छु, कस्तो हुन्छ सुनेर प्रतिक्रियाहरू दिनुहोला।
हजुर। आहा गुरु ल
गजल छ यो
एकदम सुन्नेछौँ गुरु। अनि गुरुले आजै पोस्ट गर्नुभएको एउटा कविता पनि मैले सुनेको थिएँ, त्यो हजुरको पोस्टमा देखेको थिएँ, त्यो कवितालाई पनि यहाँ राखिदिनु हुनेछ भन्ने विश्वास गरेको छु गुरु।
मुजारे। हजुर, हजुरले वाचन गर्नुभयो, त्यो हजुरले वाचन गर्नुभयो हुन्छ सर।
हजुर राखिदिनु होला।
त्यो
हजुर
म आज एउटा गजल सुनाउँछु, अरू पनि स्रष्टाहरू हुनुहुन्छ होला, टाइम धेरै किन खाने।
हजुर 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 हवस् सुन्नेछौँ गुरु हामी।
गजल चाहिँ
हवस्
मुजारे मुसम्मन अखरा बहरमा बरबद्ध गरेको छ, यो दिक्पाल छन्द हो। म सुरु गरौँ है त।
हजुर हजुर गुरु हवस् हवस् गुरु।
थामेर हात तिम्रो बामे सरेर आए, पाएर साथ तिम्रो साथी चुनेर आए, पाएर साथ तिम्रो साथी चुनेर आए।
आहा आहा आहा
गर्छौ अनन्त माया धरती समान आज,
आहा वाह
जानेर बाजात तिम्रो राजी भएर आए, जानेर बाजात तिम्रो राजी भएर
आहा, सलाम।
हुन्छन् कुबेर केही गर्ने चर्को, मानेर बात तिम्रो खुसी लिएर,
आहा,
मानेर बात तिम्रो खुसी लिएर,
वाह।
चाहिन्न व्यर्थ केही माया गरे मलाई, रोजेर आज रानी राजा बनेर आए,
आहा,
रोजेर आज रानी राजा बनेर आए।
आहा,
यात्रा अनन्त लामो बाटो म ए तिम्रो, बोकेर खात माया झोला भरेर आए, बोकेर खात तिम्रो माया झोला भरेर आए।
आहा।
थामेर हात तिम्रो बामे सरेर आए, चुनेर आए, राजी भएर आए, खुसी लिएर आए, राजा बनेर आए, झोला भरेर आए।
हजुर हजुर हजुर। साह्रै साह्रै मिठो गुरु, साह्रै मिठो तरिकाले गाइदिनु भयो। यो त नारायण गोपालको एउटा गीत मलाई साह्रै याद आए जस्तो लाग्यो।
सर, हार्दिक आभार।
चुमेर पानाभरि यति छु,
त्यो अलिक फरक छ सर, त्योभन्दा
यसैमा पनि हो कि यो अलिकति फरक हो कि या नत्र मलाई यसकै याद आए जस्तो जस्तो कता कता लाग्यो।
झनै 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 मिल्न खोज्छ, झनै झनै मिल्न खोज्छ, तर अलिक फरक छ।
हजुर, अलिकति त्यसकै सम्झना अलिकति आइराखे जस्तो लाग्यो।
हस्
साह्रै मिठोमा गाइदिनु भयो सरले, यसको लागि हजुरप्रति साह्रै
हजुरको आवाज काटिएर आइरहेको छ। सम्पूर्ण सुनेर क्रिया प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो हार्दिक नमन गर्दै म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। शुभरात्रि सर।
एकदम एकदम सर यो छ भन्ने विश्वास लिँदै अहिले बिदा हुन चाहेँ। धेरै धेरै आभारी रहेँ गुरुवर यहाँ हामीसँग भर्खरै छुटेर जानुभएको छ, उहाँलाई धेरै धेरै नारायण प्रसाद निरौला गुरु हामीसँग उपस्थित हुनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। साह्रै मिठो आवाजमा हामीसँग यहाँ एउटा गजल पस्केर जानुभएको छ। मैले यहाँ स्रष्टाहरूलाई जोड्ने प्रयास गरिराखेको छु। मैले शारदा कार्की दिदीलाई धेरै पटक भनेको थिएँ म जोड्ने प्रयास रहनेछ भनेर। यसपछि मैले मेघनाथ बन्धुलाई जोड्ने प्रयास रहनेछ मेरो। शारदा कार्की दिदीलाई कल आए नआएको जानकारी गराइदिनु हुनका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। एमपी पाण्डे दाजुले यहाँ मलाई एउटा देउडा पठाएको छु प्रस्तोताज्यू भन्ने खालको मैले मेसेज देखिराखेको थिएँ। कुनै कारणले सरेछ भने दाजुले फेरि फेरि पनि राखिदिनु हुनेछ। म अन्तिम अन्तिममा दाजुको यो रचनालाई वाचन गर्ने प्रयास गर्नेछु। लामो हेडिङ देखाइराखेको छ शारदा कार्की दिदीलाई, उपलब्धता कस्तो छ जानकारी गराइदिनु होला। अब्बल कार्यक्रम प्रस्तुता मिरा बरालज्यूले एउटा यहाँ मेसेज छोडिदिनु भएको छ, हो नि नयाँ बाल साहित्यकार जन्मिनुपर्छ, सिकाइ अनुभवहरूको सङ्गालो हो, मिससँगै हातमालो गरौँ, सफल छौँ, योगी हात सधैँ साथ रहनेछौँ भन्नुभएको छ।
नमस्ते दिजु, कार्यक्रममा भव्य स्वागत गरेँ दिजु, हजुरलाई हार्दिक स्वागत छ हजुरलाई।
नमस्कार
हजुर हजुर हजुर, धेरै धेरै हार्दिक आभारी छौँ गुरु, सधैँ माया गरिदिनुहुन्छ हाम्रो यो समकालीन साहित्य समाजको आँगनीमा उपस्थित भएर मिठा मिठा रचनाहरू मिठो कोकिल कण्ठबाट दिज्यूको हामी सधैँ सुन्ने प्रयास गरिराखेका हुन्छौँ, सुन्छौँ, साह्रै खुसी लाग्छ।
नमस्कार, धन्यवाद।
आज पनि हामी के सुन्नेछौँ दिज्यू हजुरबाट?
आज पनि कविता नै लिएर आएको छु मैले।
हजुर हजुर दिज्यू, हजुर
भुजङ्ग
हजुर
कोविद हर्ने शीर्षक।
हजुर, हवस् दिज्यू, हामी सुन्नेछौँ दिज्यू, एकदम सुन्नेछौँ।
हजुर नमस्कार सम्पूर्ण साहित्य मनहरूमा। म चाहिँ शारदा कार्की विराटनगरबाट उपस्थित भएको छु हाम्रो समकालीन साहित्य समाजमा।
हजुर हामी सुन्नेछौँ दिज्यू।
कविता
हजुर।
छ हल्ला जतै गाउँ वा सहरमा, छ हल्ला जतै गाउँ वा सहरमा, चल्यो विश्वव्यापी गएको पहरमा, चल्यो विश्वव्यापी गएको पहरमा, भयो कालको विधले ज्यान हर्ने, भयो कालको विधले ज्यान हर्ने, घरैमा बसे अन्यमा यो नसर्ने, घरैमा बसे यो अन्यमा नसर्ने।
आहा
सुनि काम छ दे निजै थरथराई, सुनि काम छ दे निजै थरथराई, समाते उसले निको हुन्न भाइ, समाते उसले निको हुन्न भाइ।
आहा
मिडिया सुन्दा झनै काम छ झनै बढ्छ त्रास, मिडिया सुन्दा झनै बढ्छ त्रास, नसुनेरै बसेमा गयो हो साहस, नसुनेरै बसेमा गयो हो साहस। म यस्तै पीडा व्यथा कएर, म यस्तै गरी पीडा व्यथा कएर, कसरी म बाँची बसौँ यो सहेर, कसरी म बाँची बसौँ यो सहेर। धुँदै हात खुट्टा, धुँदै हात खुट्टा सफा भई बसेमा, धुँदै हात खुट्टा सफा भई बसेमा, छुने छैन भन्छन् अलगै बसेमा, छुने छैन भन्छन् अलगै बसे,
बसेर।
घरैमा कता छाक टार्ने, बसेरै घरैमा कता छाक टार्ने, नलाए बाली कता पेट भर्ने, नलाए बाली कता पेट भर्ने। सतर्कै रही काममा जानु नै छ, सतर्कै रही काममा जानु नै छ, गई खेत बारी खनी खोस्र नै छ, गई खेत बारी खनी खोस्र नै छ। रचौँ ओखती विश्व विज्ञानलाई, रचौँ ओखती विश्व विज्ञानलाई, भगाउँ कडा दुष्टको विधलाई, भगाउँ कडा दुष्टको विधलाई। बसेका बसाई, बसेका बसाई रहेका सबैमा, बसेका बसाई रहेका सबैमा, उपचार पाई फिरुन घरैमा, उपचार पाई फिरुन घरैमा, उपचार पाई फिरुन घरैमा। धन्यवाद।
दिजु साह्रै मार्मिक, एकदम समसामयिक विषयवस्तुको साह्रै मिठो यहाँ कविता पस्किदिनु भयो। यो कविताका लागि यो साह्रै साह्रै धेरै यहाँ प्रतिक्रियाहरू मैले देखिराखेको छु। यी प्रतिक्रियाहरूमा हजुरको छोटो मिठो एउटा प्रतिक्रिया खोज्दै हजुरलाई अहिलेको यो आगनीबाट बिदा गर्न चाहन्छु दिजु। अरू पनि धेरै स्रष्टाहरू जोडिनका लागि तयारी अवस्थामा हुनुहुन्छ।
यहाँहरू सम्पूर्णलाई मिठा मिठा कमेन्ट गरिदिनु हुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै हजुरहरूमा आभारी रहनेछु भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिजु।
शुभरात्रि।
आगामी दिनमा पनि हजुरको यस्तै माया साथ र हौसला हामीले निरन्तर प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिँदै अहिले हजुरलाई बिदा गर्न चाहन्छु। हजुरको पल शुभ रहोस्। शुभरात्रि दिजु।
शुभरात्रि।
कार्की दिजु हामीसँग दिनुभयो। गुरुवर दुर्गा प्रसाद सिग्देल गुरु हामीसँग उपस्थित हुनुभएको छ। गुरुहरूलाई मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। गुरुलाई पनि मैले यहाँ जोड्ने प्रयास मेरो रहनेछ। मैले यसभन्दा पछि दुर्गा प्रसाद सिग्देल गुरुलाई जोड्नेछु र यहाँहरूले इन्भाइट अप्सन पठाइ सुन्दर प्रसाद रिजाल सरको एउटा यहाँ गजल प्राप्त गरेको छु। त्यो गजललाई आवाज दिँदै यसभन्दा पछि फेरि स्रष्टाहरूलाई जोड्ने प्रयास मेरो रहनेछ। मैसाबसँगै पिएर रातमा कुराकानी गर्नुको मज्जा नै बेग्लै, मैसाबसँगै पिएर रातमा कुराकानी गर्नुको मज्जा नै बेग्लै, उनले काखमा सुताउँदा प्रेमको बीज छर्नु नै मज्जाको बेग्लै, जाडोयाममा गर्मी हुँदो रहेछ महोदय अङ्ग अङ्गमा कसरी, मस्त निद्रामा पुगेपछि रातभर शीत झर्नुको मज्जा बेग्लै, मैसाबले प्रेम गरेको हो या होइन मलाई अझै थाहा छैन, मैसाबले प्रेम गरेको हो या होइन अझै थाहा छैन मलाई, मैसाबसँगै बसेर दुवैले मानापाथी भर्नुको मज्जा बेग्लै, प्रेमको जरो हो या आगो कहाँ हुन्छ बताइदिनुहोस् महोदय, प्रेमको जरो या हाँगो कहाँ हुन्छ बताइदिनुहोस् महोदय, प्रेम गर्दा आकाशबाट बिना बादल पानी पर्नुको मज्जा बेग्लै, बडा ठुला बडाको प्रेममा नफस्नु भन्दै थिए हाम्रा बाउ बराजेले। वाह, ठुला बडाको प्रेममा नफस्नु भन्दै थिए हाम्रा बाउ बराजेले, सच्चा प्रेम गर्दा मैसाबको आँगनीमा बेग्लै। आहा, मैसाबसँग पिएर रातमा कुराकानी गर्नुको मज्जा नै बेग्लै, उनले काखमा सुताउँदा प्रेमको बीज छर्नुको मज्जा नै बेग्लै, मज्जा नै बेग्लै। आहा, साह्रै मार्मिक यो मिठो प्रेमिल गजल पठाएर मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा विराटनगरका स्रष्टा सुन्दर प्रसाद रिजालज्यूलाई धेरै धेरै धन्यवाद। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले मेघनाथ बन्धु सरलाई लगाउने प्रयास गरेको थिएँ, उहाँको कल आएन, उहाँलाई जोड्न सकेको छैन, फेरि म प्रयास गर्नेछु र मैले यसभन्दा पछि दुर्गा प्रसाद सिग्देल गुरुलाई जोड्नेछु र त्यसपछि सागर विश्वकर्मा सरलाई र त्यसपछि पवन कार्की सरलाई जोड्ने मेरो प्रयास रहनेछ। मैले दुर्गा प्रसाद सिग्देल गुरुलाई कल गरिराखेको छु, कल आए नआएको जानकारी गराइदिनु हुनका लागि मैले गुरु बाँकी स्रष्टाहरूलाई पनि मैले पारै जोड्ने भन्ने विश्वास दिलाउन चाहेँ। हार्दिक नमन गुरु, कार्यक्रममा भव्य भव्य स्वागत गरेँ गुरु।
जोड दिनुभएकोमा धन्यवाद।
मैले गुरुलाई दुई तिन कार्यक्रममा साह्रै मिस गरेँ, गुरुलाई भेटाउन सकिनँ, अलिकति गुरु बाहिर हुनुहुन्थ्यो या नेटवर्कको नभएर हो कि गुरु?
अलग होइन, त्यो समय नमिलेर हो। कहिलेकाहीँ के हुन्छ भने भान्सामा पनि जानुपर्ने हुन्छ, यहाँ सघाउनु पर्ने पनि हुन्छ, कहिलेकाहीँ के हुन्छ त्यो के के मिलिरह।
हजुर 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 हजुर, एकदम एकदम गुरु। तर मैले सम्झिराखेको थिएँ गुरुलाई, देख्न पाएको छैन, एक दुईवटा लाइभहरूमा देख्नै पाइनँ। हार्दिक आभार गुरु, अहिले निम्ताउन पाएको छु, साह्रै खुसी लागेको छ। अनि यो समय मैले गुरुलाई नै प्रदान गर्न चाहेँ गुरु।
मैले यो अलिक वियोगान्त कविता ल्याएको छु।
हजुर गुरु,
एकजना नवयुवा एक्सिडेन्ट भएर बित्यो।
हजुर
यस्तो छ कविता, यसले त्यसो भन्छ, बग्दै गयो अल्पियो।
हजुर हजुर। आहा, सुनौ गुरु, हामी
मैले यो शार्दुल छन्दमा पढ्न कोसिस गरेँ।
आहा मिठो। हजुर गुरु।
एउटा साहित्यमा कसो नवयुवा निश्चिन्त दो चक्रमा आफ्नै काम विषय बुढेछ बिचरा आनन्दले मार्गमा।
आहा
हावा झैँ दगुरेर एक बसमा ठोकिएर ढल्दो भयो, धरतीका प्रिय काखमा उही घडी त्यो जीव पर्दो भयो।
आहा आहा गुरु,
धरतीका प्रिय काखमा उही घडी त्यो जीव पर्दो भयो।
त्यो भयो।
कोलाहल जतै र स्तब्ध कति थिए, बोली निजै मन्द थिए, जोशिला नरमी कठोर कलिला हा हा गयो भन्दथे। त्यो बेला कुलधर्म बोल्छ जनले आत्मा रसाइकन, छाडी जानु रहेछ यो शरीर त के इष्ट के भो धन। छाडी जानु रहेछ यो शरीर त के इष्ट के हो धन।
आहा गुरु,
शैया भो तुलसी नजिक मठमा भुइँमा लिपि शुद्ध होस्, पृथ्वी तेज र वायु मिश्रण भई जीवितको काम होस्। गीता वेद पुराण पाठ गुरुले पानी छिटा छर्कने, रोएको मनले चिच्यावट हुँदा होवा कतै फर्कने। रोएको मनले चिच्यावट हुँदा होवा कतै फर्कने।
फर्किने। आहा गुरु।
नाता बान्धवको चलेछ घुइँचो सम्झाउने थे कति, गर्ने काम अझै अनेक थरी थे दृष्टान्त भन्थे कति।
वाह।
काँधी काठ गरेर चल्छ सबको यात्रा अगाडि जब, रुन्छन् पुत्र र श्रीमती नजिकका आँसु झराइकन। रुन्छन् पुत्र र श्रीमती नजिकका आँसु खसाइकन।
वाह।
यात्रा मध्यम वा नदी तट कतै वटवृक्षको ओतले, विश्राम कक्ष रचाई तर्पण हुँदा पिण्डादिका बोधले। चाहन्थे सब प्राण वायु निजमा फिर्ला भनी यो घरी, चोला मानिसको निस्तब्ध हुन गई निराशा भो झन बढी। चोला मानिसको निस्तब्ध हुन गई निराशा भो झन बढी। घाटैका जल पाउ अर्धस्थलमा चिसो हुँदा त्यो घडी, बज्दा शङ्ख अजङ्ग व्यर्थ सुरिलो सुन्ला कतै झैँ गरी।
सुन्ला कतै झैँ गरी।
सुन्ला कतै झैँ गरी। मानु चामल राम वस्त्र समिधा चन्दन बनौटी चिता, हेरौँ अन्तिम बार हुन्छ नरमा उड्छन् अझै छन् पिता। हेरौँ अन्तिम बार हुन्छ नरमा उड्छन् अझै छन् पिता।
छन् अझै झैँ।
अन्तिममा
गुरु।
फेरो तिन गरिन्छ त्यो शयनको मुखाग्निले पोल्छ कि, झरझर अग्नि बलि विचित्र ढङ्गले पोलेर बोलिन्छ कि। फिर्ने आश नितान्त अन्तिम भई पीडा थपिँदै गयो। फिर्ने आश नितान्त अन्तिम भई पीडा थपिँदै गयो। जल्दै भस्म भएर तैरी जलमा बग्दै गयो अल्पियो। जल्दै भस्म भएर तैरी जलमा बग्दै गयो अल्पियो, बग्दै गयो अल्पियो।
गुरु।
यसरी प्राणको अन्तिम।
गुरुवर साह्रै मार्मिक मार्मिक सुनाउनु भयो गुरु। कतै कानले सुन्छ कि मूर्छित भएकोमा मूर्छित भएको हो कि त, पानी छर्केर होस आउँछ कि त, आगोले ठोसेर कहीँ पोल्छ कि त, अनि हामीले बाजा बजाउँछौँ, बाजा बजाउँदैमा कतै सुनेर कानले कान ठाडो भएर उठ्छ कि त भन्ने एउटा मान्छेका तमाम एकदम संवेदनाका भावहरूलाई, मान्छेका संवेदनाका भावहरूलाई एकदम गहिरो भावमा कोमल ढङ्गबाट गुरुले एकदमै मन छुने, आँसु नै आउने ढङ्गबाट प्रस्तुत गरिदिनु भएको छ।
हजुर हजुर, उच्च कि त
त्यसका लागि हजुरप्रति साह्रै कृतज्ञ रहेँ गुरुवर। हजुरको माया साथ हौसला हामीले निरन्तर यसरी नै प्राप्त गरिराखेका छौँ, आगामी दिनमा पनि यसरी प्राप्त गरिरहनेछौँ। हजुरको यो कविताका लागि यहाँ साह्रै मिठा मिठा मार्मिक प्रतिक्रियाहरू आएका छन्। यी प्रतिक्रियाहरूमा दुई शब्द राख्दै हजुरलाई म बिदा गर्न चाहन्छु गुरुवर।
हुन्छ। मेरो कविता सुनेर प्रतिक्रिया दिनुहुने, राम्रो नराम्रो सबै किसिमको प्रतिक्रिया दिनुहुने सर्जक श्रोता सम्पूर्णलाई धन्यवाद दिँदै आगामी कार्यक्रमहरूमा पनि यसै गरी नयाँ नयाँ रचनाहरू लिएर आउने बाचाका साथ यो कार्यक्रम भव्य रूपमा निरन्तरसम्म चलिरहोस् भन्ने कामना साथ बिदा लियौँ। हवस् त, जोड दिनुभएकोमा खुसी लाग्यो।
हजुर गुरु, एकदमै गुरु, हजुरको माया साथ यसरी नै प्राप्त भइराख्नेछ यो समकालीन साहित्य समाजलाई भन्दै अहिलेलाई हजुरलाई म बिदा गर्न चाहन्छु। हजुरको पल शुभ रहोस्। शुभरात्रि गुरुवर।
शुभरात्रि।
दुर्गा प्रसाद गुरुसँग जोडिएर साह्रै मर्मस्पर्शी मानवीय संवेदनाको अति उच्चतम बिन्दुसम्म हामीलाई पुर्याएर जानुभएको छ, त्यसका लागि उहाँप्रति साह्रै कृतज्ञ रहेँ। मलाई समय साह्रै कम छ भनेर भनिराख्नु भएको थियो। मैले यता मेघनाथ बन्धु गुरुलाई जोड्न खेम खनाल सरलाई जोड्नेछु र फेरि अर्जुन राज पन्त सरलाई जोड्नेछु। अलिकति कम समय छ भनेर मेरो प्रिय मन सागर विश्वकर्माले भनिरहनु भएको थियो, उहाँलाई पनि म छिटोभन्दा छिटो जोड्ने प्रयासमा छु। मैले अब मेघनाथ बन्धुलाई जोड्ने गएँ, त्यसपछि खेम खनाल गुरुलाई र अर्जुनराज पन्त सरलाई जोड्नेछु। कृपया धैर्यका साथमा बसिदिनु हुनका लागि मैले सबैमा सादर सादर अनुरोध गर्न चाहेँ। मैले खेम खनाल गुरुलाई जोड्ने प्रयास गरिराखेको छु र अनुरोध गर्न चाहेँ। हार्दिक नमन गुरुवर, कार्यक्रममा भव्य स्वागत गर्ने गुरु हजुरलाई।
हजुर सर, नमन गरेँ, नमन। आज पनि जोडिन पाइयो, खुसी लाग्यो, आभारी रहेँ सर।
हामी पनि आभारी छौँ गुरु, हजुरको निरन्तर माया साथ र हौसलाले समकालीनलाई पक्कै पनि अझ हौसला प्रदान गरिराखेको छ निरन्तर गुरुवर।
हजुर, आभारी रहेँ। यहाँ सुनाउन पाउँदा, आफ्नो रचना सुनाउन पाउँदा, सुनाउने एउटा अवसर दिएको छ यो समकालीन साहित्य समाजले, धन्य छौँ। र सम्पूर्ण यहाँ हेर्नुहुने सुन्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरू, साहित्यिक स्रष्टा, कवि कवयित्रीज्यूहरू जो जो हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्टमा नमन गर्न चाहेँ हजुर लगायत सबैमा। र अहिले भर्खर कविता सुनिरहेको थिएँ दुर्गा सरको होला सायद, जस यो अगाडि सुनाएको कविता अत्यन्तै मन छोयो, एउटा मार्मिक संवेदनशील कविता थियो।
हजुर
र उहाँलाई उहाँको यस्तो कविता लेख्ने हौसला जोस जाँगर बढिरहोस्, शुभकामना पनि दिन चाहेँ। र म समय चाहिँ छोटो छ, आज अलिकति समय मिल्यो भने दुईटा रचना सुनाउँ कि भनेर आएको, अब मिलेन भने ठिकै छ, म एउटा सुनाउँछु, अर्को अरू दिन सुनाउला, यो हजुरको अनुमति भयो गर्छु।
हजुर
आज एउटा गजल विधामा कलम चलाउने सरको छेउमा कविता मात्रै वाचन गरिएछ र आज सुनाउँछु, समय मिले अनुमति भए कविता पनि सुनाउँछु।
हजुर
आज एउटा गजल सुनाउन चाहेँ सर।
हवस् हवस् हवस्,
यो गजल यो दिपाला छन्दमा छ, मुजारे अखारम भन्दो रहेछ। यो म भर्खर सिक्दैछु यो बहारको विषयमा अलिअलि, तर खासै म जान्दिनँ, गजलमा त्यति धेरै दक्षता छैन, केही गजलहरू मात्रै लेखेको छु।
हामी सुन्छौँ गुरु।
यसरी सुरु हुन्छ मेरो गजल। छोटो छ जिन्दगानी, छोटो छ जिन्दगानी, मान्छे भएर बाँच्नु है। छोटो छ जिन्दगानी, मान्छे भएर बाँच्नु है। जाला जाला यसै जवानी, मान्छे भएर बाँच्नु है। थाहै नपाई व्यर्थै बुढो भएर जाने, फिर्दैन यो जवानी, मान्छे भएर बाँच्नु है। कर्मै गरेर खाओ, कर्मै गरेर खाओ, प्राणीहरू हँसाओ, जाने छ यो जवानी, मान्छे भएर। माया गरिबलाई दियौ भने सारा, माया गरिबलाई दियौ भने सारा, इच्छा बनाई दानी, मान्छे भएर बाँच्नु है। अन्तिम शेरमा, व्यर्थै जीवन, व्यर्थै नफाल जीवन, हाँसी खुसी बिताओ, व्यर्थै नफाल जीवन, हाँसी खुसी बिताओ।
हुन्छौ सदैव ज्ञानी, मान्छे भएर बाँच्नु है।
ए
छोटो छ जिन्दगानी, मान्छे भएर बाँच्नु है। जाला यसै जवानी, मान्छे भएर बाँच्नु है, मान्छे भएर बाँच्नु है। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद गुरु। हामी लगभग 1.5 घन्टाभन्दा बढी बसिसकेका छौँ र छोटो समय छ गुरु, एकदम माफी चाहे गुरुप्रति। मैले अर्कोमा फेरि सुन्नेछौँ हामी गुरुको रचनाहरूलाई। यसरी निरन्तर हामी जोडी नियमित आइराखेकै छौँ।
अवश्य
हामी हरेक अङ्कमा हजुरलाई जोड्ने एकदम प्रयास गरिरहनेछौँ।
हजुर,
यो मिठो साह्रै मान्छे भएर बाँच्नु है, साह्रै आहा क्या क्या साह्रै मिठो यो रदिफमा लेख्नुभएको छ।
अवश्य।
यसको लागि हजुरप्रति साह्रै कृतज्ञ रहँदै यो माया साथ हौसला हामी निरन्तर यसरी प्राप्त गरिरहनेछौँ भन्ने विश्वास दिँदै हजुरको यो गजलका लागि मिठा मिठा प्रतिक्रियाहरू आएका छन् गुरुवर। प्रतिक्रियामा हजुरको छोटो प्रतिक्रिया राख्दै हजुरलाई बिदा गर्न चाहन्छु गुरुवर।
हस् सर, धन्यवाद। यहाँले जोड दिनुभयो। यो मेरो गजल पनि टुटे फुटेका शब्दका गजल पनि यहाँ सुनाउने अवसर पाएँ, आभारी रहेँ। र सम्पूर्ण यहाँ जसले हेरेर सुनेर साथ दिनुभएको छ, मैले प्रत्येक नाम लिएर लिन सकिनँ, यहाँ समयको पनि पाबन्दी छ, समय काटिसकेको छ र म नगरिकन अर्को रचना फेरि अरू अरू आउने दिनहरूमा अरू कार्यक्रमहरूमा अवश्य पनि लिएर आउने नै छु भन्दै यो कार्यक्रमबाट ओझेल पर्न चाहेँ सर। हस्, धन्यवाद।
एकदम हाम्रो समस्यालाई, हाम्रो पीडालाई एकदम बुझिदिनु भयो गुरुले, त्यसको लागि हजुरप्रति कृतज्ञ रहँदै आगामी दिनमा फेरि पनि जोडिने आशा गर्दै हजुरलाई बिदा गर्न चाहन्छु। हजुरको पल शुभ रहोस्, शुभ बिहानी गुरु।
हस् सर, धन्यवाद।
अमेरिकाबाट प्रेमी गुरुसँग जोडिएर साह्रै मिठो मार्मिक एउटा गजल पस्केर जानुभएको छ, त्यसका लागि उहाँप्रति साह्रै आभारी रहेँ। मैले यसभन्दा पछि अर्जुन राज पन्त गुरुलाई जोड्नेछु र त्यसपछि मैले सागर विश्वकर्मा सरलाई पनि जोड्ने प्रयास रहनेछ भनेको थिएँ, तर यहाँ अप्सन देखाइराखेको छैन। मैले अर्जुन राज पन्त गुरुलाई जोड्ने प्रयास गर्नेछु। त्योभन्दा अगाडि मैले एउटा यहाँ शार्दुल विक्री छन्दमा एउटा कविता आएको छ, के बुझ्छ अध्यापक भन्ने विषयको यो कवितालाई राखेको छु। शार्दुल विक्री छन्दमा हाम्रो आस्था मणि गुरुले लेखिदिनु भएको, आस्था मणि अविचल गुरुले लेख्नुभएको यो कवितालाई म यहाँ आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। आउट भयो, मैले माफी चाहेँ। मैले राज पन्त गुरुलाई जोड्नेछु। यो लोकभाकामा मैले हामी एमपी पाण्डे दाजुको यो लोकभाकालाई आफ्नो आवाज दिने प्रयास गरेँ। सम्म होइजा माटी अग्ली थुम्की होची होइजा, सम्म होइजा माटी ओडी आइजा बाटी सौराणी लाग्या कि लागे ओडी आइजा बाटी। मेलीका घाँस कि घाँस हालो के टुप्पा काटु मेलीका घाँस के।